6 महिनामा उल्लेख्य प्रगति हुन नसकेपछि सरकारद्वारा चालु आर्थिक वर्षको बजेटको आकार घटाउँदै नयाँ लक्ष्य निर्धारण। राजस्व संकलनको लक्ष्य घटाइए पनि 8.5% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य कायमै। मुलुकभरका नदीहरूलाई एकीकृत गरी चारवटालाई वृहत जलाधार क्षेत्र निर्माण गरेर संरक्षणका लागि सरकारद्वारा गृह कार्य सुरु। जलचरको जीवनचक्रलाई ध्यान दिएर रणनीतिक योजना तयार गर्न सरकारवालाहरूको सुझाव। नवनियुक्त प्रहरी महानिरीक्षक ज्ञवालीद्वारा पदभार ग्रहण, कार्यकाल सफलताको शुभकामना दिँदै गृहमन्त्री थापाले भन्नुभयो, इच्छा शक्ति देखाउनु भयो भने 5 वर्षमा हुन नसकेका काम 5 महिनामा गर्न सकिन्छ। अस्ट्रेलियामा डढेलोका कारण संकटमा परेका 113 प्रजातिका जनावरलाई तत्काल सहायता आवश्यक रहेको क्यानबेरा सरकारको भनाई। र त्रिकोणात्मक क्रिकेट सिरिजको अन्तिम खेलमा अमेरिका विरुद्ध नेपालको कीर्तिमानी जित। ढोरपाटन डबल महिला लीग भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पछिल्लो 6 महिनामा उल्लेख्य प्रगति हुन नसकेपछि सरकारले चालु आर्थिक वर्षको बजेटको आकार घटाउँदै नयाँ लक्ष्य निर्धारण गरेको छ। सरकारले यो वर्ष 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँ बजेट ल्याएकोमा अब 9.6%ले घटाउँदै नयाँ लक्ष्य निर्धारण गरेको हो। आज बजेटको मध्यावधि समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षमा 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको बताउनुभयो। मन्त्री खतिवड़ाले राजस्व संकलन, वैदेशिक सहायता तथा ऋण र खर्चको पूर्ववत लक्ष्य संशोधन पनि सार्वजनिक गर्नुभएको छ। नयाँ लक्ष्य अनुसार चालुतर्फ 9 खर्ब 4 अर्ब 46 करोड 9 लाख रुपैयाँ खर्च हुने अनुमान छ, जुन विनियोजित रकमको 94.5% मात्रै हो। यस्तै पुँजीगततर्फ 3 खर्ब 26 अर्ब 81 करोड 27 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। राजस्व पनि पहिले निर्धारण गरे अनुसार संकलन नहुने भन्दै घटाइएको छ। राजस्व संकलनको सुरु अनुमानको 95.6% मात्रै हुने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। नयाँ लक्ष्यमा राजस्व र आन्तरिक ऋणबाट 11 खर्ब 32 अर्ब 50 करोड रुपैयाँ जुटाउने उल्लेख छ। वैदेशिक अनुदानतर्फ 43 अर्ब 55 करोड 46 लाख र वैदेशिक ऋणतर्फ 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख रुपैयाँ परिचालन हुने संशोधित अनुमान छ। पछिल्लो समय आयातको परिमाणमा सुधार, समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक, आर्थिक क्रियाकलापमा बढोत्तरी, करको दायरा विस्तार, भिसिटिएस कार्यान्वयन एवं राजस्व चुहावट नियन्त्रण हुँदै गएको भन्दै अर्थमन्त्री खतिवड़ाले आगामी 5 महिनामा समेत कर राजस्वको संशोधित अनुमान हासिल हुने अपेक्षा गरिएको बताउनुभयो। आर्थिक वृद्धि दर भने पहिलेकै लक्ष्य नजिक पुग्ने खतिवड़ाको दावी छ। यस वर्षको बजेट मार्फत 8.5% आर्थिक वृद्धि हुने लक्ष्य लिइएको छ।
मुगु स्थित राराताल परिसरमा आगामी अक्टोबरमा लगानी सम्मेलन गर्ने घोषणा गर्दै Karnali Entrepreneurship and Leadership Summit केल्सा सम्पन्न भएको छ। कर्णाली संचार नेटवर्कले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको 2 दिने सम्मेलनको दोस्रो दिन आज आगामी अक्टोबरमा रारामा लगानी सम्मेलन गर्ने घोषणा भएको हो। कर्णालीमा लगानीकर्तालाई आकर्षित गर्ने उद्देश्यले सम्मेलन गर्न लागि नेटवर्कका प्रमुख डम्बर साहुले बताउनुभयो। कर्णालीमा सन् 2020-21 भित्र 1000 करोड लगानी भित्राउने उद्देश्यका साथ अगाडि बढ्ने उहाँले बताउनुभयो। आर्थिक, कृषि, पर्यटन लगायतसँग सम्बन्धित मुलुकभरका 65 जना विज्ञ र लगानीकर्ता समेत सहभागी रहेको सम्मेलनले जुम्लामा Karnali Business and Economic Summit गर्ने निर्णय गरेको प्रमुख साहुले जानकारी दिनुभयो। अभियन्ता एवं म्याग्सेसे अवार्ड विजेता डाक्टर महावीर पुनले सञ्चालन गर्दै आएको राष्ट्रिय आविष्कार केन्द्रको कर्णाली च्याप्टर सुर्खेतमा स्थापना गर्ने निर्णय पनि सम्मेलनले गरेको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयसँग यसका लागि सहकार्य गरिने प्रमुख साहुको भनाइ छ। कर्णालीको समग्र विकासका लागि सहकार्य गर्न मद्दत पुग्ने उद्देश्यसहित स्वतन्त्र व्यक्तिलाई सहभागी गराएर कर्णाली रिसर्च सेन्टर पनि स्थापना गर्ने उहाँले जानकारी दिनुभयो।
काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयलाई चुनौती दिँदै पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्ध पनि अनियमितता मुद्दा दायर गर्न माग गर्दै आज सर्वोच्चमा रिट दायर गर्नुभएको हो। नेपाल 2066 र भट्टराई 2069 सालमा प्रधानमन्त्री हुनुभएको थियो।
अख्तियारले गत बुधबार तत्कालीन 3 मन्त्री सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा आफूले मुद्दा चलाउन सक्ने अधिकार नभएको भन्दै नेपाल र भट्टराईलाई उन्मुक्ति दिएको थियो। अख्तियारको अभियोग पत्रमा ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा सम्बन्धमा विभिन्न मन्त्रालय र कार्यालयबाट विभिन्न मितिमा भएका गैरकानूनी कार्यहरूलाई वैधानिकता दिलाउने र सरकारी जग्गा अनधिकृत व्यक्तिका हक र स्वामित्व स्थापित गराउने गरी सम्बन्धित मन्त्रालयको प्रस्ताव अनुरूप मन्त्री परिषदबाट 2066 साल चैत 29 गतेदेखि 2069 असोज 18 गतेसम्म भएका नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने उल्लेख गरिएको छ।
सरकारले कोरोना भाइरसको उद्गम स्थल मानिएको चीनको वुहानमा रहेका नेपाली विद्यार्थीको उद्धारका लागि समय तालिका निर्धारण गरेको छ। आगामी शनिबार दिउँसो 12:30 बजे चीन उड्ने नेपाली एयरलाइन्सको वाइड बडी A330 को चार्टर्ड विमान आइतबार बिहान 3 बजे काठमाडौँ ओर्लनेछ। वुहानमा रहेका 188 विद्यार्थीलाई सो विमान लिन सो विमान वुहान जान लागेको हो। सरकारले आज नेपाल वायुसेवाका पाइलट, एयर होस्टेज, इन्जिनियर लगायतलाई स्वास्थ्य सरोकार र कोरोना सम्बद्ध सचेतना तालिम दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार नेपाल एयरलाइन्सका तर्फबाट क्रू मेम्बर 14 जना उडानमा सहभागी हुनेछन्। वायुसेवाका 40 जना ग्राउन्ड स्टाफलाई भोलि त्रिभुवन विमानस्थलमा नै तालिम दिने तयारी मन्त्रालयको छ। मानवीय उद्धार गरेर ल्याइने विद्यार्थीसँगै अहिले उडानमा जाने क्रू मेम्बर खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा 14 दिनसम्म अब्जर्भेसनमा रहनेछन्। यसैबीच सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बामा देखिएको संक्रमण सामान्य रुगाखोकी रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गाउँपालिकाले कोरोना भाइरसको आशंकामा मन्त्रालयसँग समन्वय सहयोग मागेपछि उपचारमा गएको स्वास्थ्य टोलीले अवस्था सामान्य रुगाखोकी रहेको जनाएको मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले बताउनु भएको हो। रुगाखोकीका कारण करिब 200 जना प्रभावित भए पनि अवस्था सुधार उन्मुख रहेको श्रेष्ठको भनाइ छ। यसैबीच चीनबाट फर्किएका एक युवकलाई कोरोना भाइरसको संक्रमण भएको आशंकामा आज सेती प्रादेशिक अस्पताल धनगढ़ीमा भर्ना गरिएको छ। अस्पतालका डाक्टर निराजन दत्त शर्मा पौडेलका अनुसार ती युवकलाई सामान्य ज्वरो र घाँटी दुख्ने समस्या देखिएको छ। उनलाई अस्पतालमा तयार गरिएको क्वारेन्टाइन कक्षमा राखिएको छ। चीनमा अध्ययनरत रहेका उनी हालै घर फर्किएका थिए।
सरकारले मुलुकभरका नदीहरूलाई एकीकृत गरी चारवटा नदीलाई बृहत जलाधार क्षेत्र निर्माण गरेर संरक्षणका लागि रणनीति निर्माण गर्न थालेको छ। राष्ट्रिय योजना आयोग र वन तथा वातावरण मन्त्रालयले विराटनगरमा आज आयोजना गरेको कार्यक्रममा यसबारे जानकारी दिएको हो। राष्ट्रिय एकीकृत बृहत जलाधार रणनीति तथा कार्ययोजना तर्जुमाका लागि आयोजित कार्यशाला गोष्ठीका सहभागीहरूले जलचरको जीवनचक्रको संरक्षण गर्दै पानीको बहुउपयोगितामा ध्यान दिनुपर्ने बताएका छन्। राष्ट्रिय एकीकृत बृहत जलाधार रणनीति निर्माण गर्न विज्ञ समितिका संयोजक माधव कार्कीले जीवजन्तु, मानव र पानीको अन्तर्सम्बन्ध रहेकाले जटिल तथा विविधता भएका पारिस्थितिकीय प्रणालीको विभिन्न तह र तब्काका संरचना तथा कार्यलाई बोध गरी एकीकृत जलाधार व्यवस्थापनको आवश्यकता रहेको बताउनुभयो। वर्षेनी प्रकोपको घटना बढ्दै गएका कारण त्यसलाई नियन्त्रण गर्न नदी एकीकरणको विकल्प नभएको कार्कीको भनाइ थियो। सामुदायिक वन उपभोक्ता संरक्षण महासंघका सामुदायिक वन उपभोक्ता महासंघ प्रदेश 1 का अध्यक्ष तुलसी संग्रौलाले जलचरको जीवनचक्रलाई ध्यान दिएर रणनीतिक योजना तयार गर्न सुझाव दिनुभयो। उद्योग पर्यटन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियैतले प्रदेशमा भू संरक्षणका योजना र बजेटको माग अत्यधिक रहेको तर कार्यान्वयन गर्ने संरचनाको अभाव रहेको उल्लेख गर्नुभयो।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आईजीपी ठाकुर ज्ञवालीले पदबहाली गर्नुभएको छ। दर्जानी चिन्हद्वारा सुशोभित भएपछि ज्ञवालीले प्रहरी प्रधान कार्यालय नक्साल पुगेर जिम्मेवारी सम्हाल्नु भएको हो। गृह सचिव महेश्वर नेउपानेले ज्ञवालीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। हिजो अपराह्न बसेको मन्त्री परिषद बैठकले आजदेखि लागू हुने गरी ज्ञवालीलाई प्रहरी महानिरीक्षकमा बढुवा गरेको थियो। पदबहालीपछि संक्षिप्त प्रतिक्रिया दिँदै आईजीपी ज्ञवालीले पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने बताउनुभयो। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने विषयमा सरकारवाला निकायसँगको सहकार्यलाई अझै विस्तारित गर्ने प्रतिबद्धता उहाँको थियो। संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न आफू दृढ संकल्पित रहेको ज्ञवालीको भनाइ थियो। 2022 साल असोज 28 गते प्युठानमा जन्मिएका ज्ञवाली 2047 असार 25 गते प्रहरी निरीक्षक पदबाट सेवा प्रवेश गर्नुभएको हो। समाजशास्त्रमा स्नातकोत्तर गरेका ज्ञवालीले विभिन्न 33वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम हासिल गर्नुभएको छ।
नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर ज्ञवालीलाई गृहमन्त्री रामबहादुर थापाले इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। प्रहरी मुख्यालयमा पदभारपछि सिंहदरबार पुगेका आइजिपी ज्ञवालीलाई बधाई तथा शुभकामना दिँदै गृहमन्त्री थापाले राज्यले विश्वास गरेर दिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न आग्रह गर्नुभयो। गृहमन्त्री थापाले भन्नुभयो, तपाईलाई गृहमन्त्रीको पूर्ण सहयोग हुनेछ। चुनौती धेरै छन्, सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासमा म छु। सहकर्मीहरूलाई साथमा लिँदै एकताबद्ध भएर काम गर्न थापाले ज्ञवालीलाई सुझाउनु भएको गृहमन्त्रीका प्रेस सल्लाहकार किरण भट्टराईले जानकारी दिनुभयो। गृहमन्त्रीले भन्नुभयो, तपाईँको कार्यकालको समय थोरै छ, इच्छा शक्ति देखाउनु भयो भने 5 वर्षमा हुन नसकेका काम 5 महिनामा गर्न सकिन्छ।
यसैबीच नेपाल प्रहरीमा रिक्त 3 अतिरिक्त महानिरीक्षक एआईजी नियुक्तिमा सकस हुने देखिएको छ। आकांक्षी धेरै भएपछि नियुक्ति गर्न सरकारलाई सकस हुने देखिएको हो। 3 पदका लागि अहिले 5 जना डीआईजी प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धी धेरै भएपछि एआईजी बढुवामा भने समय लाग्ने सम्भावना छ। एआईजीको सरुवा बढुवाको अधिकार मन्त्री परिषदलाई मात्र हुन्छ। यसअघि आईजीपी नियुक्तिमा विवाद देखिन्थ्यो, तर त्यो विवादको श्रृङ्खला 27औं आईजीपी नियुक्तिमा भने दोहोरिएन। एआईजी बढुवाका लागि डीआईजी शैलेश थापा छेत्री, हरिबहादुर पाल, प्रद्युम्न कार्की, निरज बहादुर साई र विश्वराज पोखरेल बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रस्तावित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई पूर्ण रूपमा प्राविधिक शिक्षा दिने संस्थाको रूपमा विकास गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। विधेयकमा प्राविधिक शिक्षा बाहेक अन्य विषय पनि समेटिने प्रावधान सहितको बुँदा राखिएको भन्दै सांसदहरूले संशोधनको माग गरेका हुन्। शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा धारणा राख्दै पूर्व स्वास्थ्य मन्त्रीहरू उमाकान्त चौधरी, खगराज अधिकारी र गगन थापाले विश्वविद्यालयले कुन विषयलाई प्राथमिकता दिने हो सोबारे विधेयकमा स्पष्ट खुलाउनु पर्ने धारणा राख्नुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आगामी 2 वर्षभित्र विश्वविद्यालय सञ्चालन गर्ने लक्ष्य राखिएको जानकारी गराउनु भएको थियो। विश्वविद्यालयमा प्राध्यापक तथा कर्मचारी नियुक्ति स्थायी नहुने प्रावधान राखिएको छ।
कारागार ऐन 2019लाई प्रतिस्थापन गर्न सरकारले ल्याएको कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक प्रतिनिधि सभामा टेबल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सो विधेयक टेबल गर्नुभएको हो। कारागारको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकाले सो विधेयक ल्याएको सरकारले जनाएको छ। कारागार व्यवस्थापनलाई संघीय संरचना अनुसार रूपान्तरण गर्न मौजुदा ऐन संशोधन गर्न लागेको हो। पटक पटक संशोधन भए पनि तत्कालीन राजा महेन्द्रले 2019 सालमा जारी गरेको कारागार ऐन नै अहिलेसम्म कार्यान्वयनमा छ। नयाँ विधेयकमा गृह मन्त्रालय मातहत रहने गरी कारागार विभागको व्यवस्था गर्ने उल्लेख छ। यस्तै आवश्यकता अनुसार कारागारको स्थापना गरी व्यवस्थापन र सञ्चालन प्रदेश सरकारले गर्ने उल्लेख छ।
रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। आनुषाङ्गिक छलफलपछि सो विधेयक प्रतिनिधि सभाको आजको बैठकले बहुमतले पारित गरेको हो। गत वर्षको पुसमा नै सरकारले संसदमा दर्ता गरे पनि सो विधेयक लामो समयसम्म समितिमा रोकिएको थियो। प्रतिनिधि सभाले गत वर्षको चैत 10 गते दफावार छलफलका लागि विधेयक समितिमा पठाएको थियो। विधेयकको नाम सहित प्रावधानमा सहमति जुट्न नसक्दा लामो समय समितिमै रोकिएको थियो।
नेपाली कंग्रेसले आगामी 14औं महाधिवेशन प्रयोजनार्थ हरेक ओडा तहमा 50% नयाँ क्रियाशील सदस्यता थप वितरण गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समिति बैठकले प्रत्येक ओडामा 50% नयाँ क्रियाशील सदस्यता थप गर्ने तथा ओडा कार्य समिति र क्षेत्रीय कार्य समितिका लागि आवश्यक पर्नेसम्म क्रियाशील सदस्यता वितरण खुल्ला गर्ने निर्णय गरेको हो। प्रत्येक ओडामा जनसंख्याको बनोटलाई आधार बनाएर समानुपातिक हिसाबले वितरण गर्ने निर्णय बैठकले गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यस्तै कंग्रेसले महाधिवेशनसम्म विधानका 5वटा दफा निलम्बन गर्ने निर्णय पनि गरेको छ। दफा 4(2), दफा 4(10) य, दफा 4(12) ख र दफा 35(2) घ निलम्बन गर्ने निर्णय गरेको हो। गत पुस 11 गतेको केन्द्रीय कार्य समिति बैठकले नै सो निर्णय गरे पनि बहुमतले गरेको निर्णय भन्दै इतर पक्षले अस्वीकार गरेपछि कार्यान्वयन भएको थिएन। फरक राजनीतिक आस्था राख्ने व्यक्तिहरूमाथि पूर्वाग्रह राखी सुनियोजित रूपमा झुटा मुद्दा लगाउने, संविधानको मर्म र भावना विपरीतका विधेयक ल्याउने सरकारी निर्णयको कंग्रेसले भर्त्सना समेत गरेको छ।
अब केही समाचार संक्षेपमा। मोरङमा मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योगहरूले डरलाग्दो किसिमले खोला नदीको दोहन गरिरहेको भन्दै प्रदेश सांसदले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेश 1 को प्रदेशसभाको आजको बैठकमा सांसदहरूले प्रदेश सरकारले ल्याएको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा खोला नदीमा भइरहेको दोहन रोक्ने व्यवस्था गर्न माग गरे।
नेकपाको देशव्यापी अभियानको सुरुवात प्रदेश 5 को कोहलपुरबाट हुने भएको छ। केन्द्रीय सचिवालयले बुटवलबाट गर्ने निर्णय गरे पनि नेकपाको प्रदेश 5 को आज बुटवलमा बसेको कार्यालय बैठकले बाँकेको कोहलपुरबाट सुरु गर्ने निर्णय गरेको हो।
बागमती प्रदेशका नवनियुक्त भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाँले आज पदभार सम्हाल्नु भएको छ। तत्कालीन मन्त्री केशव स्थापित बर्खास्त भएपछि सो मन्त्रालय मुख्यमन्त्री डोरमणि पौडेलले सम्हाल्दै आउनु भएको थियो।
तनहुँको आबु खैरेनी गाउँपालिका 1 स्थित 1700मा लागु औषध सहित प्रहरीले लमजुङका आइते तामाङ र सुजन तामाङलाई नियन्त्रणमा लिएको छ। मुगलिङबाट डुम्रे जाँदै गरेको ग 17 प 3372 नम्बरको स्कुटरमा सुरक्षा जाँच गर्ने क्रममा प्रहरीले डाइजेपाम 52 थान, नुफिन 51 थान, फेनेरागन 53 थान बरामद गरेको हो।
आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार मूल नाराका साथ विराटनगरमा फागुन 2 गते सुरु हुने विराट एक्सपो 2076 कृषि औद्योगिक प्रदर्शनीको तयारी पूरा भएको छ। औद्योगिक संगठन मोरङको आयोजनामा हुने प्रदर्शनीमा 40वटा अन्तर्राष्ट्रिय सहित 340वटा स्टल रहनेछन्। प्रदर्शनी 9 दिनसम्म चल्नेछ।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। सडक दुर्घटना जिल्लाको मुख्य समस्या बन्दै गएको छ। गाडी र सडकको अनुपातमा ट्राफिक प्रहरीहरू पर्याप्त नहुँदा दुर्घटना नियन्त्रणको काम प्रभावकारी हुन नसकेको प्रहरी अधिकारीहरू बताउँछन्। त्यसैले जिल्लामा नागरिक तहमा दुर्घटना न्यूनीकरणको महाअभियान सुरु भएको छ। लायन्स क्लब 325 B2 का उपाध्यक्ष रामप्रसाद भट्टको संयोजकत्वमा महाअभियान सुरु गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक दयाकृष्ण भट्टका अनुसार चितवनमा दुर्घटनाका कारण सरदर महिनामा 13 जनाको ज्यान जाने गरेको छ। यो आर्थिक वर्षको 6 महिनामा सडक दुर्घटनामा परेर 80 जनाको ज्यान गइसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि महाज्ञबाट 55 करोड रुपियाँभन्दा बढी आर्थिक स्रोत जुटेको छ। धुर्म सुन्तली फाउन्डेसनले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गामा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि महाज्ञबाट यो बराबरको रकम सङ्कलन गरिएको हो। भरतपुर महानगरपालिकाले उपलब्ध गराएको जग्गामा फाउन्डेसनले रङ्गशाला बनाउन लागेको। रङ्गशाला निर्माणका लागि आर्थिक स्रोत फाउन्डेसनले जुटाउने सहमति छ। करिब 3 अर्ब रुपियाँको लागतमा बन्ने सो रङ्गशालाका लागि स्रोत जुटाउन भने निकै सकस हुने गरेको छ। 212 हेक्टर क्षेत्रफल भएको एउटा सामुदायिक वनले वर्षमा 3 करोड रुपियाँ भन्दा बढी आम्दानी गर्दै आएको छ। आम्दानीको मुख्य स्रोत पर्यटन हो। रत्ननगर नगरपालिका वार्ड नम्बर 7 मा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनले गत वर्ष 3,08,75,859 रुपियाँ आम्दानी गर्यो। वनका अध्यक्ष जितु तामाङका अनुसार वनको आडबाट बगेको बुढी राप्तीमा पर्यटकलाई डुङ्गामा चढाएर 1 करोड 40 लाख रुपियाँ आम्दानी भएको छ। सौरा आडाइमा सो सामुदायिक वन छ। हात्ती चढाएर 87 लाख रुपियाँ र पर्यटक प्रवेश शुल्कबाट 51 लाख रुपियाँ आम्दानी भएको तामाङले बताउनुभयो। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसर पारेर चितवनका पर्यटकीय क्षेत्रमा चहलपहल बढेको छ। पर्यटकीय क्षेत्रमा खाना महोत्सवको रमझम छ। मुख्य पर्यटकीय क्षेत्र सौरामा रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानले मंगलबारदेखि खाना महोत्सव सुरु गरेको छ। त्यसै गरी जिल्लाको अर्को पर्यटकीय क्षेत्र पटिहानी घटगाईमा पनि भोलिबाट खाना महोत्सव हुने भएको छ। घटगाईको राप्ती नदी किनारमा नौलो पर्यटकीय आकर्षण अम्ब्रेला स्ट्रिट तयार भएको छ। त्यसैको उद्घाटनसँगै खाना महोत्सव आयोजना गर्ने भरतपुर महानगरपालिका 22 नम्बर वडाका वडाध्यक्ष विष्णुराज महतोले बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बढ्दो व्यापार घाटा न्यूनीकरण र उत्पादित वस्तुको निर्यात बढाउन सरकारले प्रदेश 1 का उद्योगी व्यवसायीलाई प्रशिक्षण दिएको छ। उद्योग वाणिज्य महासंघ प्रदेश 1 को संयोजनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रदेशका 14वटै जिल्लाका उद्योगी व्यवसायीका लागि विराटनगरमा आज 2 दिने प्रशिक्षण सुरु गरेको हो। सो क्रममा मन्त्रालयका सहसचिव महेश आचार्यले आर्थिक समृद्धिका लागि निर्यात बढाउनु अहिलेको आवश्यकता भएको बताउनुभयो। प्रदेशका विभिन्न जिल्लामा उत्पादित वस्तु विश्व बजारमा निर्यात योग्य भए पनि त्यसको ब्रान्डिङ लगायतको बारेमा उद्योगी व्यवसायीहरू जानकार नभएकाले प्रशिक्षणको आयोजना गरिएको उहाँले बताउनुभयो। तालिममा औद्योगिक बौद्धिक सम्पत्तिको महत्व र प्रयोग, व्यापारलाई कसरी मूल प्रवाहीकरण गर्ने, भन्सारका समस्या र समाधानका उपाय, मूल्य चक्रका विषयमा सहभागीहरूलाई जानकारी गराइनेछ। प्रदेश 1 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियाइतले आयात प्रतिस्थापन गर्न र निर्यात वृद्धिका लागि प्रदेश सरकार निजी क्षेत्रसँग समन्वय गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। तालिममा प्रदेश 1 का जिल्ला र नगर उद्योग वाणिज्य संघका 40 उद्योगी व्यवसायीहरूको सहभागिता रहेको छ।
फूल व्यवसायीलाई प्रेरित गर्ने उद्देश्यले धरानमा प्रदेश 1 स्तरीय चौथो पुष्प प्रदर्शनी तथा व्यापार मेला आज शुरू भएको छ। फ्लोरिकल्चर एसोसिएसन सुनसरी र प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा शुरू भएको प्रदर्शनी फागुन 4 गतेसम्म चल्नेछ। प्रदर्शनीमा फूल तथा नर्सरी, कृषि औजार, कम्पोस्ट मल, बिउ बिजन र प्याकेजिङका सामग्री लगायत गरी 52 वटा स्टल रहेका छन्। मेला संयोजक कल्पना लिम्बुका अनुसार झापा, मोरङ, सुनसरी र सिराहा लगायत जिल्लाका पुष्प व्यवसायीले 450 प्रजातिका फूल बिक्री तथा प्रदर्शनीका लागि राखेका छन्।
धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 4.6 अङ्कले बढेर 1345.97 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 3 करोड रुपैयाँले कमी आएको छ। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा हिजो 1 अर्ब 53 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। कारोबार भएका बैंक, विकास बैंक र जलविद्युत बाहेक बाँकी सबै कम्पनी समूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको सूचक 80.97 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 193 173 कम्पनीका 15,199 कारोबारबाट 39,68,000 39,86,769 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 50 करोड रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियामा डढेलोका कारण ठूलो संख्यामा मरेका तथा वासस्थान गुमाएका 113 प्रजातिका जनावरलाई तत्काल सहायताको खाँचो रहेको क्यानबेरा सरकारले जनाएको छ। उनीहरू लोप भइहाल्ने अवस्था नरहे पनि अस्ट्रेलियामा यो गर्मीमा लागेको डढेलोले ठूलो संख्यामा जनावर तथा चराचुरुङ्गी मरेको तथा कम्तीमा 30% वासस्थान गुमाएकाले तत्काल सहायता उपलब्ध गराउनुपर्ने त्यहाँको सरकारले उल्लेख गरेको हो। खतरामा रहेका जनावरमा कोआला र वालियुसँगै केही चरा, माछा, भ्यागुताका प्रजाति लगायत समेत छन्। झण्डै 4 महिनासम्म लागेको डढेलोका कारण जनावर र चरा गरी 1 अर्ब बढी मरेका छन्।
अब खेल प्रसङ्ग। एक दिवसीय क्रिकेटमा सर्वाधिक कम स्कोर बनेको खेलमा नेपाल 8 विकेटले विजयी भएको छ। यो सँगै नेपालले घरेलु मैदानमा आयोजित विश्वकप क्रिकेट छनौट अन्तर्गत लिग 2 को त्रिकोणात्मक सिरिजमा सुखद अन्त्य गरेको छ। अमेरिकाले दिएको 36 रनको सामान्य लक्ष्य नेपालले 5.2 ओभरमा 2 विकेट गुमाएर भेटायो। नेपालले जित दिलाउन अभिजित रहँदै पारस खड्काले 20 र दिपेन्द्र सिंह ऐरीले 15 रन जोडे। क्याप्टेन ज्ञानेन्द्र मल्ल 1 रनमा पहिलो विकेटका रूपमा आउट भएको खेलमा सुभाष खकुरेलले खाता खोल्न पाएनन्। यसअघि स्पिनर चम्किएपछि त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा अमेरिका 35 रनमा अल आउट भयो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको अमेरिका 12 ओभर मात्र क्रिजमा टिक्न सक्यो। जेभियर मार्सले 16 रन बनाएको अमेरिकाको इनिङ्समा अन्य 10 जनाले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अमेरिकालाई वनडे क्रिकेटकै सर्वाधिक कम स्कोरमा अल आउट गर्ने क्रममा सन्दीप लामिछानेले 6 र सुसन भारीले 4 विकेट लिए। 6 ओभर बलिङ गरेका सन्दीपले 1 मेडन राख्दै 16 रन मात्र खर्चेर 6 विकेट लिए। सुसनले 3 ओभरमा 1 मेडन राख्दै मात्र 5 रन खर्चिए, 4 विकेट हात पारे। 3 ओभर बलिङ गरेका करण केसीले 13 रन खर्चिँदा कुनै विकेट हात पार्न सकेनन्। सिरिजमा 4 खेलबाट 4 अङ्क जोडेको नेपाल छैठौं स्थानमा यथावत छ। शीर्ष स्थानमा रहँदै काठमाडौँ ओर्लिएको अमेरिका चारै खेलमा पराजित हुँदा अर्को टोली ओमानले भने चारै खेलमा जित हात पार्यो। नेपालबाट फर्कँदा ओमान 16 अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ। 12 अङ्कमा अमेरिका दोस्रो स्थानमा झरेको छ।
अपराजित रहँदै सशस्त्र प्रहरीको एपीएफ क्लब 15औं संस्करणको ढोरपाटन डबल लीग महिला भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। लीगको अन्तिम खेलमा एपीएफले आज अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्यो। काठमाडौँको नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा एपीएफले पुलिसलाई 25-21, 25-21 र 25-19ले पाखा लगायो। लगातार दोस्रो वर्ष उपाधि जितेको एपीएफले 4,05,000 र उपविजेता बनेको पुलिसले 2,05,000 रुपियाँ प्राप्त गरे।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 12औं चरणको अन्तिम खेलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा हिमालयन शेर्पाका लागि स्टेफन सामिरले 2 र विजय श्रेष्ठले 1 गोल गरे। जावलाखेलका लागि कुबेर विष्ट, रूप बहादुर लामा र फोर्ड फोफानाले गोल गरे। जावलाखेलका गोलकिपर अरुण ब्लोन र हिमालयनका निरज बस्नेत रातो कार्ड खाँदै मैदानबाट बाहिरिएका थिए। डी एरिया बाहिर बल छोएको भन्दै रेफ्रीले 35औं मिनेटमा अरुणलाई सिधै रातो कार्ड दिँदा जावलाखेल 10 खेलाडीमा सीमित हुन पुग्यो। खराब ट्याकल गरेको भन्दै निरजले 68औं मिनेटमा रातो कार्ड पाएका थिए। बराबरीपछि पाँचौं स्थानको जावलाखेलको 19 र 11औं स्थानमा रहेको हिमालयन शेर्पाको 11 अङ्क भएको छ। ए डिभिजन लिगमा भोलिबाट अन्तिम चरणका खेलहरू सुरु हुनेछन्। पहिलो दिन भोलि नेपाल पुलिस र फ्रेन्ड्स तथा एपीएफ र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ।
पोखरामा सुरु सूर्य नेपाल वेस्टर्न ओपन गल्फमा शिवराम श्रेष्ठले अग्रता बनाएका छन्। पहिलो दिन आज उनले 1 अन्डर 69को कार्ड लेखाउँदै दोस्रो स्थानका धनबहादुर थापालाई एक स्ट्रोकले पछि पारेका छन्। सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको तेस्रो प्रतियोगिता पोखराको हिमालयन गल्फ कोर्समा सुरु भएको हो। पहिलो दिनको समाप्तिमा थापाले इभन पार 69 खेले। त्यस्तै व्यावसायिक गल्फरहरू शुक्रबहादुर राई, बलबहादुर राई र निरज तामाङले तेस्रो स्थान बनाएका छन्। उनीहरूले 3 ओभर 72को कार्ड लेखाए। एमेच्योरतर्फ जितेन्द्र राई शीर्ष स्थानमा छन्। उनले 5 ओभर 74 स्कोर गरे। प्रतियोगितामा 32 व्यावसायिक र 16 एमेच्योर गल्फरले भाग लिएका छन्। प्रतियोगिताको कुल पुरस्कार 7 लाख रुपैयाँ रहँदा विजेताले 1,25,000 हात पार्नेछ। त्यस्तै शीर्ष 24मा अटाउने सबैले नगद पुरस्कार प्राप्त गर्नेछन्। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।